7,000 दिराम पर्छ। यो चाहिँ एभरेज कस्ट हो। कम्पनी चेन्ज गर्छु भन्दा के कति पैसा माग्दै रहेछ कम्पनीले? ल, दुबईको 2 वर्ष एम्प्लोइमेन्ट भिसा लिँदा 3,000 दिरामदेखि 7,000 दिराम पर्छ। यो चाहिँ एभरेज कस्ट हो। कम्पनीमा पनि फरक पर्छ र तपाईको पोस्टमा पनि फरक पर्छ। अनि अझै तपाईलाई विस्तृत जान्न मन लाग्यो भने चाहिँ तपाईले एजेन्टसँग पनि बुझ्न सक्नुहुन्छ उसले कति चार्ज गर्दो रहेछ भनेर। अनि टाइपिङ सेन्टरमा गएर पनि बुझ्न सक्नुहुन्छ, ट्राभल एजेन्सीमा गएर पनि बुझ्न सक्नुहुन्छ। अनि कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने कम्पनीले सर्टेन प्रतिशत पैसा माग्छ भनेर मैले अगाडि भनेकी थिएँ। वास्तविकतामा यहाँ हेर्नुहोस् है, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कम्पनी चेन्ज गर्छु भन्दा के कति पैसा माग्दै रहेछ कम्पनीले। ल, स्क्रिनमा राम्ररी पढ्नुहोस्। तपाईले भोग्नु भएको छैन भने यो कुरा थाहा हुँदैन। भन्नको लागि त मुद्दा गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनिन्छ नि हैन, तर प्लिज लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त कसले मुद्दा जितेको छ। मुद्दा गर्दाखेरि उल्टै आफै फसेको घटनाहरू मैले सुनिरहेकी छु, देखिरहेकी छु। अस्ति मात्र मैले न्युज 24 च्यानलले एउटा प्रसारण गरेको समाचारमा हेरेँ, एकजना व्यक्ति, नेपाली व्यक्ति, जसले कम्पनी छोड्नको लागि कोसिस गर्दाखेरि कम्पनीले पासपोर्ट दिएन अनि उहाँले केस गर्दाखेरि कम्पनीले उल्टै केस गरेको छ। मैले त तपाईँलाई वास्तविकता देखाएकी हुँ, निर्णय गर्ने चाहिँ तपाईँले हो। कमेन्टमा मलाई गाली गर्न जरुरी छैन है।